हामी मान्छे, हामी खोजिरहन्छौँ यथास्थितिभन्दा फरक लक्ष्य। देशका निम्ति जीवनभर सङ्घर्ष गर्छौँ। म पनि एउटा यही जीवन सङ्घर्षको पात्र हुँ। मेरो जीवन सङ्घर्षको मार्गबाट लक्ष्य प्राप्तिको लागि गरेको यात्रा कुरा हिजो र आजको होइन, झन्डै आधा शताब्दी बितिसक्यो। मेरो बाबाको गाउँ मुस्ताङ जिल्लाको मुक्तिनाथको पुरङ गाउँ, सानो गाउँ मेरो जन्मभूमि। पहाडी र हिमाली भूभाग, अनकन्टार चिसो, कठिन जीवनशैली, न खेती नै पर्याप्त न अन्य व्यवसाय। जीवन धान्नकै लागि टाढा टाढाका जिल्ला, सहर, गाउँ अनि परदेश नै पुग्नुपर्ने। मेरा बाबा व्यापारी, उनी मुस्ताङको लागि जीवन धान्ने मुख्य माध्यम झोपा, खच्चड, घोडाहरूको व्यापार गर्नुहुन्थ्यो। अधिकांश समय घर बाहिर। हामी तीन दाजुभाइलाई आमाले हुर्काउनुभयो। आमा मात्र घरमा, बाबा कहिले भोट, कहिले पोखरा, कहिले काठमाडौँ, कहिले मनाङ। उहाँ नै हाम्रो परिवारको आम्दानीको मूलधार। आमाले हामी तीन भाइलाई हुर्काउनुको साथै प्रशस्त खेतबारी भएकाले त्यो पनि धान्नु पर्थ्यो। म कान्छो, ठुलो दाई र माहिला दाईले आमालाई सघाउनुहुन्थ्यो। म कान्छो भएर होला आमाले त्यति काम लगाउनुहुन्न थियो। म आफैले आफूलाई भाग्यमानी मान्छु। त्यस्तो दुर्गम जहाँ खान लाउन पनि धौ धौ थियो, आज यहाँसम्म पुग्दा।
तर मैले चाहिँ एकदम खुसी मान्छु कि यति दुर्गम क्षेत्रमा जन्मेको मान्छे होइन, त्यति बेलाको चाहिँ धेरै दुःख पनि भएको, अहिले यति सुख पाउँदाखेरि हाम्रोमा जुन मेरो जन्ममा चाहिँ धेरै भोगिसकेँ क्या। अहिले त म त एकदमै खुसी मान्छु क्या। यति रिमोट एरियामा त्यहाँ यति गाह्रो थियो त्यो बेला चाहिँ, अब हामीहरू नेपाली बोल्न नआउने, खाना पिउन चाहिँ यति गाह्रो, एकदमै रिमोट एरिया, त्यस्तो ठाउँमा जन्मेको मान्छे। अब अहिलेको यति विकसित हुँदाखेरि, यति फरक हुँदाखेरि म चाहिँ किनकि एउटा चाहिँ भाग्यमानी मान्छु कि
कान्छो छोरो हुनु पनि भाग्य नै रहेछ। बाबा व्यापारी भएका कारणले हाम्रो घरमा भने त्यति दुःख थिएन, तर गाउँमा भने दुःख नै थियो।
म चाहिँ अब कान्छो छोरा पनि भयो, एउटा छोरा गर्दाखेरि बाउ मेरो बुवा चाहिँ बिजनेस मान्छे हुँदाखेरि मलाई चाहिँ अलिकति सुखैबाट हुर्कायो।
त्यो बेला त्यति ठुलो स्कुल थिएन, एउटा सानो मात्र स्कुल थियो। 14-15 वर्ष हुँदासम्म मात्र पढ्ने चलन थियो। त्यसपछि व्यापार। मैले पढ्ने मौका नपाएको होइन, नेपाल सरकारबाट छात्रवृत्ति पनि पाएको थिएँ। तर बाबा व्यापारी भएको हुनाले पढ्नमा भन्दा बाबाले व्यापार गर्न नै जोड दिनुभयो। सुरुमा मैले व्यापार भारतबाट सुरु गरेको, हिउँदमा उता जाने, वर्षामा यतै, जसले गर्दा मेरो पढ्ने मौका नै गयो।
तर हाम्रो के छ भने कि ओहो कहाँ पढ्ने, घरको खेत हेर्नुपर्छ, घरमा काम गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भने बुवाहरू चाहिँ यस्तो हिसाबमा थियो होइन। त्यहाँ हुँदा हुँदाखेरि मैले चाहिँ त्यो पढ्ने, राम्रोसँग पढ्नु चाहिँ अपर्च्युनिटी गयो।
मैले 20-21 वर्षको उमेरमै हङकङ ब्याङ्ककको व्यापार गर्न सुरु गर्न थालेँ। मलाई अझै सम्झना छ, त्यतिखेर 2000-2500 व्यापारमा नाफा हुनु भनेको ठुलो कुरा थियो। तर मैले 3500सम्म नाफा कमाएको अझसम्म याद छ।
21-20 वर्षदेखि चाहिँ मैले फेरि बाहिर ब्याङ्ककतिर, हङकङतिर व्यवसायमा लागेँ। थाइल्यान्डमा गएर चाहिँ रेडिमेड गुन्डा के बिजनेस भन्छ कि त्यो रेडिमेड गार्मेन्टको व्यापारहरू गर्ने, त्यसमा चाहिँ अब हुने थियो 2000 3000 अब धेरै ठुलो नाफा त्यस्तोमा होइन। अब 1500देखि 2000 3000 आयो भने धेरै नाफा मान्ने थियो होइन। त्यसरी हामी चाहिँ जाँदै हप्तामा चाहिँ गयो, फेरि एक हप्तापछि गयो, त्यसो गरेर चाहिँ व्यवहार थियो। त्यो याद चाहिँ छ मलाई, 3000सम्म 3500सम्म नाफा आउने चाहिँ।
सन् 1980तिरको कुरा हो। मनाङ्गेहरूलाई मात्र अनुमति थियो झिटी गुन्टाको व्यापार गर्ने। सायद म पहिलो होला माथिल्लो मुस्ताङबाट पासपोर्ट बनाउने। अरूलाई निकै गाह्रो भयो, तर मेरो मनाङका साथीहरूसँग राम्रो सम्बन्ध भएकाले त्यति गाह्रो भएन। पछि उनीहरूसँगै व्यापार गर्न थाले।
तर त्यो बेला के छ भने मानाङ मुस्ताङ त एउटा हाम्रो थोराङ पास भन्छ, वरिपारि गर्दाखेरि हामी रिलेसन हाम्रो छ एक आपसमा भित्र चिनजान छ। त्यसले गर्दाखेरि मलाई त्यति गाह्रो भएन। धेरै मान्छेहरूलाई अलिकति गाह्रो भन्नुपर्छ। अहिले त तिमीहरू कसरी आएको, गुन्डा दिदीको व्यवहार त हाम्रो मात्रै हो भन्ने कुरा पनि आएर छ। तर मलाई चाहिँ यस्तो चाहिँ भएको छैन। चिनजान गर्दाखेरि मलाई राम्रै आफ्नै साथीभाइ हो, सँगैसँगै व्यापार गरेँ। पछि हामी पार्टनरसिप पनि काम गरेँ मनाङीसँग चाहिँ, तर मेरो चाहिँ धेरै राम्रो भयो।
मेरो एउटा रहर थियो काठमाडौँमा मोटरसाइकल गुडाउने। सन् 1981मा रहर पुरा भयो। त्यो पनि हङकङबाट 250 सिसीको एक्सल होन्डा ल्याई काठमाडौँमा।
एउटा मोटरसाइकल चार्ने चाहिँ रार थियो त्यो बेला चाहिँ। ओहो मैले कहिले मोटरसाइकल चार्ने भनेर चाहिँ पछि हुँदा हुँदा त्यहाँबाट पछि चाहिँ 81तिर त फेरि हङकङ गएँ। त्यहाँबाट चाहिँ यति रहर लागेको थियो सबभन्दा पहिला ओहो मैले काठमाडौँ मोटरसाइकल उतार्दाखेरि कसरी एउटा मोटरसाइकल चार्ने भनेर चाहिँ मेरो रार चाहिँ 1981मा चाहिँ मोटरसाइकल एकदमै हेभी 250 एक्सेल भन्दा किनेर हङकङबाट किनेर लिएर आएँ साह्रै।
के लाग्थ्यो तपाईँलाई काठमाडौँमा त्यतिखेर त्यो 250 सिसीको मोटरसाइकल हेर्दा?
ओहो 250 सिसी त अब सबैले हेर्छन्, सबभन्दा 250 एक्सेल भन्दा मेरो मात्रै थियो, अर्को एकजना आरके लामा भन्नेहरू थियो, दुईजना मात्रै थियो नि त। अब हङकङबाट ल्याएको यो त यहाँ पाउने थिएन, यहाँ त सिएम र कावासाकीहरू मात्रै पाउँथ्यो, यामाहरू 125, मेरो त 250 गर्दाखेरि त अब त्यो बेला त अब यङ हो, मोज मस्ती घुम्ने, ओहो मोटरसाइकल भन्दाखेरि त अब दङ्गै पर्ने थियो नि त।
जसरी मेरो व्यापारमा कमाइ हुँदै गयो त्यस्तै गरी मैले ट्रेड बिजनेस सुरु गरेँ। Japan, China, Korea.
Trade business गरेर चाहिँ मैले चाहिँ चाइना, जापान, कोरिया गरेर त्यहाँ त मेरो हङकङमा अफिस थियो। 12-13 वर्षमा हङकङमा बितेँ नि त। अनि 1997 पछि 1997 चाहिँ अब हङकङ चाहिँ टेक ओभर चाइना दिने अगाडि म 95मा चाहिँ युएस बिजनेसको सिलसिलामा अनि युरोप, होल युरोप घुमेर चाहिँ म चाहिँ अमेरिका, क्यानाडा पुगेँ होइन। पछि अमेरिका न्युयोर्कमा आउँदाखेरि सिमिलर हङकङ जस्तै एकदम बिजी लाइफ। ल अब चाहिँ यो चाहिँ ठिक छ भने मैले मन पनि पऱ्यो, मेरो साथीहरू पनि छ। पछि मैले चाहिँ त्यहाँ चाहिँ बिजनेस सुरु गरेँ, organic health food super market सुरु गरेँ। मसँग काम गर्ने 11जना थियो। एक वर्षभित्र मलाई चाहिँ ग्रिन कार्ड अप्रुभ भयो 1995 96मा। त्यहाँबाट पछि 96को एन्डमा त नानीहरू फ्यामिलीहरू सबै आउनु पऱ्यो। फेरि मलाई ग्रिन कार्ड हुँदाखेरि सबै नानीलाई त्यहाँबाट चाहिँ अब सबै फ्यामिली पनि त्यहाँ सेटल डाउन भयो।
बेलायतले हङकङ चाइनालाई हस्तान्तरण गर्ने तयारीमा थियो। मलाई अर्को गन्तव्य खोज्न मन लाग्यो मेरो व्यवसायको लागि। युरोप पुरै घुमे, त्यति सजिलो लागेन। अनि म अमेरिका लागेँ। सन् 1995को कुरा हो। न्युयोर्क मलाई हङकङ जस्तै लाग्यो मेरो व्यापार व्यवसायको लागि। साथीहरू पनि थिए। मैले त्यहाँ organic health food super market सुरु गरेँ। मसँग सुरुमा 11 जना मात्रै थिए काम गर्ने। अहिले 100 जनाको हाराहारीमा छन् मलाई सहयोग गर्ने। एक वर्षपछि मलाई अमेरिकन सरकारले त्यहाँको ग्रिन कार्ड दियो अनि मैले मेरो नानी र श्रीमतीलाई लिएर गएँ। निकै कम बोल्न रुचाउने, कसैको चासो नराख्ने, आफ्नो काम आफ्नो व्यवसाय मात्र चासो राख्ने मान्छे। हामीलाई निकै कौतूहलता लाग्यो। यस्तो सिधा प्रष्ट नेपाली पनि बोल्न नआउने यस्ता गम्भीर मान्छेले कसरी एयर होस्टेस, त्यो पनि त्यो बेलाको चान्चुन कुरा थिएन। राम्री मात्र कहाँ हो र, खुबी पनि त्यति नै चाहिन्थ्यो। कसरी विवाहका लागि राजी गराए होलान्? हामीले यो जिज्ञासा राखिरहँदा उनको आँखामा एउटा छुट्टै रोमाञ्चकता देखिन्थ्यो।
बाबुजीलाई कसो चिने भन्ने कुरामा चाहिँ अब मान्छेले के छ भन्दाखेरि अहिलेको मान्छेले बोलेर गफले चाहिँ हुँदैन क्या, मान्छेले काम गर्ने मान्छे जो अनर्स मान्छे यसले गर्छ भने मान्छेलाई त्यो हुन्छ नि त। अब मेरो वाइफले पनि उहाँ मेरो वाइफ चाहिँ यहाँ रोयल नेपाल एयरलाइन्समा चाहिँ एयर होस्टेसमा थियो होइन। अब म चाहिँ के छ फेरि मेरो साथीभाइ चाहिँ शेर्पा धेरै थियो, मिलजुल शेर्पाहरूसँग हामी पार्टीतिर गेट टुगेदरतिर शेर्पासँग धेरै हुने थियो, त्यहीँबाट भेटेको।
तपाईँले एप्रोच कसरी गर्नुभयो?
अब त्यो बेला भन्दाखेरि तपाईँ बिजनेस व्यवसाय भनेको त एकदमै त्यो हो नि त। म पनि एउटा व्यवसाय गर्ने मान्छे हो नि त, एउटा बिजनेसमा चाहिँ त्यो हो होइन। अब त्यो भन्दाखेरि अब एउटा ग्राहक एउटा कर्म भनेको चिज हुन्छ, मिलेको हुनुपर्छ। ठ्याक्कै अब भेट्यो, मेरो साथी धेरै, मेरो साथीभाइहरू शेर्पा थियो, हामी गेट टुगेदर पार्टीतिर घुमघाम हुँदाखेरि अब गफ गर्दाखेरि चिनजान भयो, त्यहाँबाट एक आपसमा मन पऱ्यो, त्यहाँबाट चाहिँ हामी लभ म्यारेज भयो।
एप्रोच कसले गरे?
अप्रोच मैले गरेको।
के भन्नुभएको छ याद छ?
अप्रोच त के भन्नु त, अब मैले मनपर्छ बिहा गर्छु भन्ने त हो नि त।
I love you भन्नुभयो कि भन्नु भएन?
I love you त भनेको याद आएन, तर I love you त युजली नै भन्छ नि त त्यो त होइन। त्यो अब मैले के भनेको मैले प्रपोजल राखेँ नि त, अब बिहा गर्नु पऱ्यो भनेर चाहिँ।
उहाँको रियाक्सन कस्तो थियो?
रियाक्सन त अब ठिकै थियो, उहाँले पहिला कहाँ हुन्छ अहिले म कहाँ बिहा गर्ने, अब म त फेरि एकदमै त्यो बेला अलिकति सुकुटी थिएँ, अलिकति यङ होइन, भाइ जस्तो छ कहाँ अहिले बिहा गर्ने भन्छ होइन, होइन होइन बिहा गर्नुपर्छ भन्ने कुराहरू थियो। अब त्यो हो नि त, अब सुरुमा फर्स्ट दिन त हुँदैन, अब गफ गर्दै जाँदै भेट्दै गर्दाखेरि अब त्यो हो नि त, फर्स्ट दिनमा त भएन होइन। सुरुमा त अब चिनजान भयो, खायो, घुम्यो यताउता गर्दाखेरि पछि चाहिँ अब जुध्यो, दुईजना मिल्ने रहेछ भन्ने कुरामा चाहिँ त्यहाँबाट मेरो लाइफ पनि राम्रो भयो, मेरो मिसेसको लाइफ राम्रो त एकदमै राम्रो, दुइटै सक्सेस भयो नि त।
अहिले उनले सुरु गरेका सबै व्यवसायहरू उनको श्रीमतीले हेर्छिन्। रेस्टुरेन्ट, सुपरमार्केट, त्यति मात्र होइन, बच्चा बच्चीहरूको शिक्षा दीक्षा सबै उनको जिम्मामा छ। सोनाम लामा गर्व गर्छन् आफ्नै श्रीमतीप्रति। उनले सबै सम्हालिदिएकी छिन्। त्यसैले त म एनआरएनएको काममा यसरी खट्न सकिरहेको छु। अहिले मेरो जिम्मा नेपालको प्रोजेक्टहरू मात्र हो। मुक्तिनाथको बुद्ध मूर्ति, मुक्तिनाथमा निर्माणाधीन रिसोर्ट, मुस्ताङको स्याउ फार्म लगायत अन्य व्यवसायहरू मेरो जिम्मामा छ। त्यही भएर म ढुक्कसँगले नेपाल बस्न पाएको छु।
मलाई सजिलो भएछ। त्यस कारण पो मैले अहिले तपाईँहरूलाई थाहा होला, मैले एनआरएन लागेको अब 6-7 वर्ष भइसक्यो, त्यसलाई एक्टिभसँग लागिरहेको छु। वाइफले बिजनेस हेर्दाखेरि म ढुक्कै छु, यहाँ काठमाडौँ बसेर महिना दिन बस्छु। कुनै ठाउँमा चाहिँ मलाई चाहिँ प्रोग्राम छ भने बाहिर भने एनी टाइममा जान सक्छ, टाइम दिन सक्छ। त्यो चाहिँ के छ भने मेरो वाइफले गर्दाखेरि मलाई टाइम पाइरहेछ। सोसियल वर्कतिर गर्नलाई पनि मलाई सबै टाइम।
एउटा दुर्गम जिल्ला मुस्ताङ, त्यसमाथि मुक्तिनाथ क्षेत्रको सानो गाउँ, पढ्ने लेख्ने त्यति धेरै मौका नपाएका कसरी उनले अमेरिकाको न्युयोर्क जस्तो ठाउँमा एउटा सफल व्यवसायी बन्न सके? त्यो पनि 27 वर्ष अघिको कुरा हो। उनको मनमा एउटा कुरा खट्किरहँदो रहेछ, आफूलाई धेरै पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्न नपाएको। व्यापार व्यवसायको क्रममा Europe, America, China, Japan, Korea, Australia, बेलायत जस्ता थुप्रै देशहरूमा पुगिसकेका उनले अमेरिका छान्नुको मुख्य कारण सन्तानको उच्च शिक्षा रहेछ। धन सम्पत्तिले कसैलाई पुग्दैन रहेछ, त्यो कहिले हुन्छ वा कहिले हुँदैन। सायद आफूले अध्ययन गर्न नपाएको खट्किएकोले होला सन्तानको लागि शिक्षा नै ठुलो ठाने। त्यसैले उनले अमेरिकालाई गन्तव्य बनाए।
पैसा भन्ने चिज त ठुलो कुरा होइन, एजुकेसन चाहिँ मोर इम्पोर्टेन्ट भनेर चाहिँ मेरो नानीको लागि छोराछोरीको लागि चाहिँ भनेर चाहिँ मैले युएसलाई नै छानेर त्यहीँ बेस हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो गरेको थियो। पछि हुँदा हुँदाखेरि नानीहरू सबै उता लिएर उता भयो, स्कुल पढ्दाखेरि राम्रै भयो नानीहरूलाई, एजुकेसन राम्रो। अब पैसा दिएर त हुँदैन, एजुकेसन भनेर त पछि लाइफसम्मको लागि भनेर चाहिँ त्यो हिसाबमा मैले सोचेर चाहिँ गर्दाखेरि सबै सक्सेस मिलेर गयो। तर मैले जुन सोचेको छ बिजनेसको लागि होइन, मेरो नानी बालबच्चाको लागि एजुकेसनको लागि चाहिँ त्यसको लागि चाहिँ म युएसमा बेस गरेँ। तर नानीहरूले राम्रो पढ्नु पऱ्यो, उहाँहरू आफ्नै लाइनमा राखेँ, त्यसको खुसी कुरा।
अहिले छोराछोरीहरू आफ्नो आफ्नो खुट्टामा उभिसकेका छन्, उच्च शिक्षा पनि सम्पन्न गरिसके, सबैले आफ्नो आफ्नो घर किनिसकेका छन्। मेरो धन सम्पत्ति व्यापारप्रति कुनै चासो राख्दैनन्। तपाईहरूले दुःख गरेर कमाउनु भएको, तपाईहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् भन्छन्। म एउटा भाग्यमानी, मैले जीवनका हरेक दुःख र सुखलाई अनुभव गर्ने मौका पाएँ।
जिन्दगी त मजा छ नि त, मलाई मजा लागिरहेको छु होइन। अब भनौँ तपाईँले अहिले म न्युयोर्कमा हुन्छु, अहिले म मुस्ताङ पुग्छु, अहिले यहाँ पुग्छु गर्दाखेरि मलाई मजा लागेको छ कि मलाई एकदमै अब संसारको सबभन्दा हाई अब न्युयोर्क जस्तो ठाउँमा पनि पुगिरहेको छु होइन। अहिले दुर्गम क्षेत्र मुस्ताङ भन्दाखेरि अहिले कस्तो भएछ त्यहाँ पनि पुगिरहेको छु होइन। त्यस कारण चाहिँ मैले जुन मेरो जिन्दगीमा दुःख पनि भयो कि सुख भोग्दाखेरि मलाई अचम्म म एउटा भाग्यमानी मानिरहेको छु कि पहिलाको मेरो बुवाहरू मात्रै दुःख दुःखमा बित्नुभयो। अब पहिला म चाहिँ जुनमा स्ट्रगल गरेको छ एकदम दुःखबाट आयो, अहिले यति माथि पुगिसक्यो गर्दाखेरि हामीले दुइटै पुगिरहेको छौँ। मेरो लाइफमा दुइटा सेन्चुरी देखेको छु नि त, त्यो लाग्यो हो नि त, दुःख पनि भयो सुख पनि भयो कि त्यो भयो नि त। त्यसले गर्दाखेरि जिन्दगी त मलाई मजा लागिरहेको छ अहिले त मेरोमा चाहिँ।
आफैले सुरु गरेपछि सम्पन्न गर्ने स्वभाव, एउटा काम सम्पन्न भएपछि मात्रै अर्को काम सुरु गर्ने, उनको यो बानी नै उनको सफलताको पाटो हो भन्छन्।
मैले जुन काम एउटा जिम्मा लिन्छु त्यो काम सक्सेस भएर मात्रै अरू काममा चाहिँ हात हाल्छु क्या। अनि हाम्रो साथीभाइहरू चाहिँ एउटा काम होइन एउटामा हात हाल्ने एउटा गर्ने, त्यो कुरामा सक्सेस हुँदैन। मैले जुन गर्छु भने त्यसलाई सक्सेस गरेर छोडेर मात्रै म नेक्स्ट स्टेपमा जान्छु।
काम सम्पन्न नभएसम्म हल्ला गर्न रुचाउँदैनन् उनी। काम सकिएपछि आफै सबैले थाहा पाइहाल्छन् भन्ने उनको मान्यता छ। उनका कैयौँ परियोजनाहरू हामीलाई पनि भन्न चाहन्नन्। काम सम्पन्न भएपछि लैजाउला भन्छन्। उनी अहिले अमेरिकामा भन्दा नेपालमै व्यस्त छन्। आफू जन्मेको जन्मभूमि मुस्ताङ जिल्लाको ऋण तिर्न बाँकी छ भन्छन्।
नानीहरू यहाँ आउन सक्दैन उनीहरूले। मैले त्योभन्दा पहिला 2005मा मैले छोराछोरी सबै मुस्ताङ लगेँ। मैले जुन म जन्मेको ठाउँ सबै देखायो, त्यहाँबाट काठमाडौँ देखायो। मेरो छोराछोरीले भन्छ हामी काठमाडौँ तपाईँहरू टाइम टाइम भेट्न आउन सक्छ, हामी सेटल डाउन गर्न सक्दैनौँ भन्छ होइन। अब उनीहरू सानोदेखि उता हुर्किसकेको मान्छे हो। मेरो के चाहना छ नि माथि हुर्किएको ठाउँलाई यो ठाउँमा त्यो भएर चाहिँ त्यस कारण चाहिँ अब मुस्ताङमा चाहिँ बुद्ध मूर्तिलाई त मैले त्यो मूर्ति एउटा टुरिज्म धार्मिक त्यसको लागि नै एउटा मुक्तिनाथ जस्तो ठाउँमा चाहिँ बनाउनु पाएकोमा धेरै खुसी छ। अनि एउटा रिसोर्ट बनाएको छु। यो गाउँको एउटा चाहिँ जग्गा मैले लिजमा लिएर मेरो लागि होइन, त्यो गाउँको लागि नै महत्त्वपूर्ण एउटा स्पोर्ट त्यो ल्याउनु एकदम राम्रो छ भनेर 30 वर्ष लिज लिएर मैले चाहिँ रिसोर्ट सुरु गरेको छु। त्यो पछि फ्युचरमा त गाउँले पाउने चिज हो, त्यो गाउँले लागि हो होइन। अब काठमाडौँमा पनि मैले एउटा किनभने ओहो आफ्नो जन्मेको ठाउँमा चाहिँ जन्मभूमि नेपालमा के नै गर्नुपर्छ भनेर मैले अमेरिका जस्तोमा चाहिँ रोजगार 100 जना मान्छेले रोजगार दिइरहेको छु 4वटा सुपर मार्केटमा चाहिँ। त्यस कारण चाहिँ नेपालमा भने एउटा होटल व्यवसाय गरेर चाहिँ त्यहाँ चाहिँ 30, 40, 50, 60 जना मान्छेलाई 100, 200ले रोजगार दियो भने चाहिँ आफ्नो देशको लागि चाहिँ आफ्नो जन्मभूमिलाई धेरै राम्रो, मेन पावरको लागि भने चाहिँ त्यसको लागि मात्रै मैले चाहिँ बिजनेस व्यवसाय आफ्नो फाइदाको लागि होइन, रोजगारको लागि र त्यसको लागि नै मैले चाहिँ एउटा सुरुवात काठमाडौँमा ठमेलमा गरेको छु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो उनमा पनि लागू हुन्छ। न्युयोर्कको सुविधा सम्पन्न जीवनभन्दा उनलाई त्यो दुर्गम मुक्तिनाथको त्यो गाउँ नै प्यारो लाग्छ। त्यो बालापनमा खेलेका ठाउँ, एउटा चक्लेट खान पाउँदा रमाएको त्यो पल, आनन्दको स्वाद अझै त्यो गाउँमा उनी खोज्छन्।
के भने आफू जन्मेको ठाउँ त अब जन्मभूमि हो, त्यो बस्ने ठाउँ त धेरै राम्रो छ, कस्तो कस्तो छ नि त बाहिरतिर विदेशतिर छ। लास्ट इयर मात्रै जन्मेको ठाउँमा अहिले भने म काठमाडौँ आउँछु, म जन्मेको ठाउँ मुस्ताङमा अस्ति तपाईँ मेरो गाउँ देख्नुभयो, मेरो घर देख्नुभयो, मैले सुत्ने ठाउँ तपाईँले देख्नुभयो, जस्तो त्यस्तो ठाउँमा रिमोट त्यो कस्तो ठाउँ छ, माटो घर, अझै त्यसमा प्यारो हुन्छ क्या। जन्मिँदाखेरि 8-9 वर्षको बच्चा हुँदाखेरि त्यो वरिपरि खेलेकोहरू वनतिर गएको याद आउँछ, झन् मजा आउँछ कि त्यो चाहिँ अब त्यो नभुल्ने रहेछ। त्यस कारण चाहिँ यतै आउने मन लाग्ने रहेछ होइन। त्यस कारण चाहिँ म मुस्ताङमा यहाँ काठमाडौँ आयो भने म दौड्दै जान्छु, मुस्ताङ 2 दिनको लागि जान्छु। जुन आफ्नो पहिला घुमेकोहरू अब गाई हामी गोठालो गर्छ, बाख्रा चराउन जान्छ, तिनीहरू देख्दाखेरि मजा आउँछ। ओहो पहिलाको टाइममा यस्तो थियो नि त होइन, खानाबाट एउटा सानो खाना एउटा के खान पायो भने त यति खाना मिठो लाग्ने होइन, एउटा चक्लेट खान पायो भने झन् त्यो बेलाको खुसी के त्यहाँ त्यसको त्यो बेलाको स्वाद चाहिँ अहिले पाउँदो रहेछ त्यहाँ गयो भने। अब अहिले त सबै चिज पाउँछ खानुलाई, त्यो बेला खानु पाएर के त्यति स्वाद पनि पाउँदैन, टेस्ट पनि छैन, यति मजा आउँदैन। त्यो बेलाको याद आउँदाखेरि झन् खुसी हुन्छ कि। त्यस कारण चाहिँ म बारम्बार गइरहन्छु।
जीवनमा कहिले हार खानु हुँदैन, आफूले आँटेको काम कहिले छोड्नु हुँदैन, जबसम्म त्यो सम्पन्न हुँदैन। अप्ठ्यारोसँग डराउने होइन, अप्ठ्यारोसँग लड्नुपर्छ। मुक्तिनाथको त्यो दुर्गम गाउँबाट अमेरिकाको न्युयोर्क जस्तो विशाल सहरमा सफल हुनुको मूल मन्त्र। राम्रो सोचले सुरु गर्नुहोस्, अन्त्य नहुन्जेल नछोड्नुहोस्।
जुन कुरामा चाहिँ आफूले सोच्छ, जुन चिजमा चाहिँ म यो कामलाई गरेर देखाउँछु, मलाई जुन छ नि अब काठमाडौँमा आएर नेपालमा आएर भने केही न केही प्रोजेक्ट गर्छु भनेरलाई त्यसलाई अगाडि बढ्नुपर्छ, गिभअप गर्नु हुँदैन। आज भएन भने भोलि हुन्छ, कोसिस गर्नुपर्छ। अब हुन्छ कि हुँदैन धेरै सोच्दाखेरि मान्छेलाई चाहिँ आफ्नो मेन्टली चेन्ज भएर दिमाग चेन्ज हुन्छ। काम चाहिँ गरेर सक्सेस गरेर देखाउँछु भने काम चाहिँ जुन काम पनि हुन्छ। युवाहरूले त्यो भनेको छु मैले होइन। अहिले हाम्रो देश अहिले अमेरिकामा थुप्रो छ हाम्रो मुस्ताङहरूलाई, मुस्ताङ नेपाल खतम भएको छैन, छ हाम्रो फ्युचर होइन। त्यसलाई हामी पछाडि हट्नु हुँदैन। अलिकति यहाँ दुःख गरेर पैसा जम्मा भयो भने त्यहाँ बिजनेस व्यवसाय गर्दाखेरि धेरै राम्रो छ। आफू चाहिँ अगाडि बढ्नुपर्छ, इनर्जी दिनुपर्छ। म काम गरेर देखाउँछु, यसलाई सक्सेस गर्छु भनेर आज भयो भने एक दिन सक्सेस भएरै जान्छ।
मुस्ताङ जिल्ला पुरङ गाउँ, बाबा दोर्जे गुरुङ र आमा पेम्बा गुरुङको कान्छो छोराको रूपमा जन्मिएका सोनाम उनका जेठा तथा माहिला दाजु परिवारका साथ मुक्तिनाथमै बस्छन्। उनका जेठा दाजु छेपाक गुरुङ यसो भन्छन्।
पढ्ने मेन बनाउने, विदेशमा जाने मेन बनाउने। हङकङमा फर्स्ट टाइम हाम्रो सोनाम गएको मुस्ताङ जिल्लामा।
यसै गरी उनका माहिला दाजु तोप्चेन गुरुङ,
अब सानोदेखि नै उसले व्यापारको इन्ट्रेस्ट त निकै थियो। पहिला 12-13 वर्षमा हाम्रो दाइहरूसँगै इन्डियामा सुटो व्यापारमा जान्थ्यो आसामतिर। अनि त्यही बेलामा नि उसले व्यापारको त इन्ट्रेस्ट थियो सानोदेखि नै। अनि बाउले चाहिँ सानो कान्छो छोरो भनेर पढेको पनि 5-6सम्म पढेको हो। हामी त मेले छोरा पढेको पनि छैन, लामा पढेको, ठुलो दाइ त पढेको पनि छैन। यो ठाउँमा त्यो हो, एलिका काठमाडौँतिर गयो, कहाँ गएर पढ्नु पाएको हो।
अनि व्यापारको त पहिलेदेखि इन्ट्रेस्ट थियो। त्यहाँ पछि हामी दाजुभाइ मिलेर हङकङ ब्याङ्ककको व्यापार पनि गऱ्यौँ। त्यहाँदेखि गर्दा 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 अलिक कमाउँदा कमाउँदा अनि काठमाडौँमा घरहरू किने, घर बनायो। अनि त्यहाँबाट हामीले काठमाडौँमा बस्यो। ठुलो दाइ त त्यो बेलामा यहीँ थियो। अनि पछि हामीले बोलाएर दुई भाइले जग्गा दिएर काठमाडौँ आएर ठुलो दाइको पनि काठमाडौँमा घर छ महाराजगञ्जमा। अनि सोनाम त पहिल्यैदेखि नै हो व्यापारको एकदमै इन्ट्रेस्ट छ उसले। दुःख यसरी गर्ने दुःख, खाना नखाएर ऊ व्यापार गर्ने मान्छे अब एकदमै थिङ्किङ धेरै उसले। राति एकछिन हामी हङकङ ब्याङ्ककको व्यापार गर्दाखेरि राति सुत्छ, 12 बजी 1 बजीतिर उठेर फेरि क्यालकुलेटरमा हिसाब गर्ने उसले, यति गऱ्यो यति आउँदै फेरि एकछिन सुत्यो फेरि उठेर। बिजनेसको त एकदमै इन्ट्रेस्ट छ उसको त पहिल्यैदेखि।
अनि कर्मा क्यानली मुस्ताङका सफल युवा व्यवसायी।
अलिकति बाटो टाइपको थियो। उहाँ 3 दाजुभाइ हुनुहुन्छ, त्यसमा उहाँ चाहिँ कान्छा छोरा थियो। उहाँ चाहिँ अलिकति बिजनेस माइन्डेड थियो होइन। अनि हिउँदोमा त इन्डियातिर स्वेटर व्यापार गर्ने, घोडा खच्चडहरू खेताएर जाने, त्यसो गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दा अब काठमाडौँ पुगेर देश विदेशमा त्यो विदेश बिजनेसहरू सुरु गरे होइन। अनि त्यसमा उहाँ धेरै सक्सेस भयो। त्यसो गर्दा गर्दा अब युएससम्म पनि पुग्यो। अहिले उहाँ एकदम सक्सेस हुनुभएछ। अमेरिका जस्तोमा पुगेर होइन अर्ग्यानिक सप, हिमालयन याक रेस्टुरेन्ट खोल्नु अब सक्सेस भयो। अब अहिले आएर उहाँले गाउँलाई पनि एकदम नबिर्सिकन होइन माया गरेर अब यो ठाउँमा एउटा सी लेभलदेखि highest statue, stone statue, Buddha statue पनि बनाउनु भएछ। अलमोस्ट सिद्धिँदै हुनुहुन्छ। त्यसै गरी यहाँ एउटा होटल, एउटा ट्रेडिसनल होटल पनि बनाउँदै हुनुहुन्छ। जे होस् उहाँ बिजनेसमा एउटा सक्सेसफुल पर्सन भन्ने चिनिन्छ मुस्ताङमा। उहाँ यहाँ मुखचौरको हुनुहुन्छ, तर एकदम दिल एकदम राम्रो दिलको।
हाल अमेरिकाका एनआरएनए अमेरिका संयोजक सोनाम लामा एनआरएनए को हेडक्वार्टर निर्माण संयोजक पनि हुन्। एनआरएनएले निर्माण गरिरहेको नमुना बस्तीमा पनि अध्यक्ष डाक्टर शेष खलेसँग सक्रिय छन्। आफ्नो मात्रै सम्पन्नताले आफ्नो जीवन खुसी नहुने रहेछ। आफ्नो जन्मभूमि पनि सफल भएको हेर्ने चाहना हुँदो रहेछ। सोनाम लामा आफू जन्मेको भूमिको ऋण तिर्न समुद्रिक सतहभन्दा 3710 मिटर उचाइमा रहेको मुस्ताङको मुक्तिनाथ मन्दिर परिसरभित्र करिब 38 फिट अग्लो बुद्ध मूर्तिको स्थापना गरिरहेका छन्। सम्भवतः अहिलेसम्मको विश्वको अग्लो स्थानमा यति अग्लो मूर्ति हो। उनले यो करिब 3 करोडको निजी लगानीमा निर्माण गरिरहेका छन्। मुक्तिनाथको पर्यटन प्रवर्धनमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ। तर यसको श्रेय भने प्रवासमा बस्ने नेपालीहरूको साझा सङ्गठन गैर आवासीय नेपाली सङ्घलाई दिएका छन्। अहिलेसम्मको यो पहिलो परियोजना हो निजी लगानीमा निर्माण गरेर पनि एनआरएनए को नाममा रहने। यसैगरी उनले पर्यटन प्रवर्धनका लागि 45 कोठा रहेको मुक्तिनाथ रिसोर्टको निर्माण गरिरहेका छन्, जसको सेवा सन् 2018बाट सञ्चालनमा आउनेछ। मुक्तिनाथ दर्शन गर्न आउने जाने पर्यटकको सुविधायुक्त सेवा प्रदान गर्नेछ। आर्थिक आम्दानीको उद्देश्यभन्दा गाउँ विकासका लागि निर्माण गरेका हुन्। त्यस्तै उनले जोमसोममा स्याउ खेतीमा पनि लगानी गरेका छन्। जोमसोममा अमेरिकादेखि स्याउका बिरुवा ल्याई स्याउ बगान सुरु गरेका। हाल उनको जोमसोममा मात्रै 3वटा स्याउ बगान छन्, जसमध्ये जोमसोमको लोकप्रिय धुम्बक ताल नजिक रहेको स्याउ बगानलाई पर्यटकको आकर्षणको केन्द्र मानेका छन्। सुरुवाती दिनमा वार्षिक 50 लाखको स्याउ उत्पादन भइरहेको छ भने पूर्ण रूपमा वार्षिक 2 करोड बराबरको स्याउ उत्पादन हुने लक्ष्य छ। उक्त स्याउ उनी अमेरिका, युरोप तथा अन्य देशहरूमा पुर्याउने लक्ष्यमा छन्। यी स्याउहरूको उत्पादन प्रक्रिया अर्ग्यानिक हुनेछ। साथै धुम्बक ताल नजिकै रहेको स्याउ बगानको आनन्द घोडसवार गरी लिन सकिन्छ। उनका धेरैवटा परियोजनामध्ये आफ्नै चिया बगानमा उत्पादित चिया संसारभरि पुर्याउने उद्देश्य छ। हाल उनी काठमाडौँको पर्यटकीय स्थल ठमेलमा निर्माणाधीन 3 स्टार होटलमा पनि व्यस्त छन्। जीवन त एउटा यात्रा हो, लक्ष्य मेहनतको प्रतिफल। म त यात्रा गरिरहन्छु एउटा सुन्दर आनन्दका साथ।